राष्ट्रिय सभाका सांसदहरुले पनि युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदनप्रति गम्भीर आपत्ति जनाएका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदन आपत्तिजनक रहेको भन्दै निन्दा गरेका छन्। उनले विभिन्न देशका राजदूतहरूलाई कूटनीतिक मर्यादा विपरीतका गतिविधि गर्न नदिन सचेत गराउन सरकारसँग माग समेत गरेका छन्। सांसद पाण्डेले युरोपियन युनियनले नेपालको संविधानमाथि हस्तक्षेप गरेर मुलुकमा जातीय द्वन्द्व ल्याउन चलखेल गरिरहेको गम्भीर आरोप पनि लगाएका छन्।
हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न चिन्ह खडा गर्ने काम भएको छ र हाम्रो संविधानमाथि नै प्रश्न चिन्ह खडा गर्ने काम भएको छ। हाम्रो समावेशिताको जुन प्रबन्ध छ त्यो प्रबन्धले खस आर्यलाई, उसको सहभागितालाई, उसको भूमिकालाई सीमित मात्र गर्न खोजेको हो। सम्पूर्ण हिसाबले खस आर्यलाई समावेशिताबाट अथवा प्रतिनिधित्वबाट विस्थापित गर्न खोजेको होइन। हाम्रो संविधानको स्पिरिट, हाम्रो संविधानको भावना, हाम्रो संविधानको वस्तुगत आवश्यकतालाई हामी नेपालीले राम्रोसँग बुझ्न सक्दछौँ, त्यसलाई हामी हृदयङ्गम गर्न सक्दछौँ। यदि संविधानमा कुनै प्रकारको संशोधन जरुरी छ भने हामी नेपालीहरू नै स्वतन्त्र ढङ्गले, सार्वभौम ढङ्गले हाम्रो संविधानमा हामी आफै संशोधन गर्नेछौँ। बाहिरी किसिमले जुन हस्तक्षेप हुन खोजेको छ यो गलत छ। म सम्मानित राष्ट्रिय सभा समक्ष सबैको, सरकार लगायत सबैको सम्माननीय अध्यक्षज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छु र सम्बन्धित पक्षले आफ्नो प्रतिवेदन जुन अधिकारभन्दा बाहिर गएर बनाएको छ त्यो तत्काल सच्याउनु पर्दछ भन्ने म माग गर्न चाहन्छु।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदनप्रति आपत्ति जनाउँदै नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने चेष्टा नगर्न चेतावनी दिएका छन्। उनले नेपालको संविधान विश्वकै उत्कृष्ट संविधान भएको उल्लेख गर्दै त्यसमाथि आँच आउने गतिविधि गरे सही नहुने पनि उल्लेख गरेका छन्।
निर्वाचन पर्यवेक्षणको नाउँमा नेपाल आउने, विदेशी पैसाले नेपालमा चलखेल गर्ने, अनि नेपाल आइसकेपछि धर्मको नाममा एउटा धर्मको पक्षमा अर्को धर्मको विरुद्धमा, धर्मनिरपेक्ष राष्ट्र नेपालको विरुद्धमा जुन प्रकारले कुराकानी भयो त्यो सही सक्नु छैन अध्यक्ष महोदय। त्यसो भएको हुनाले हामीले संविधान कसरी संशोधन गर्छौँ, हाम्रो संविधानले संशोधनको व्यवस्था के गरेको छ त्यो कुरा समस्त नेपालीलाई जानकारी छ। दुई तिहाई बहुमत ल्याऊ, राजा फर्काऊ, ल्याऊ त दुई तिहाई बहुमत, दुई तिहाई बहुमत ल्याऊ, समाजवादबाट साम्यवादतिर फड्को मार। त्यस्तो खुला गरिदिएको संविधान फ्रान्समा छैन, फ्रान्सको संविधान त्यस्तो छैन, इटालीको संविधान त्यस्तो छैन, अमेरिकी संविधान त्यस्तो छैन, भारतीय संविधान त्यस्तो छैन। त्यस कारणले अमुक संस्था आएर विभिन्न प्रकारका नाटकहरू गरेर आफ्नो क्षेत्राधिकार नाग्यो। यहाँ प्रश्न उठ्यो, यो गर्न पाइन्छ, सुझाव दिन पाइन्छ, सुझाव कसले दिने, कहाँ दिने, कसरी दिने, त्यसको त प्रक्रिया छ। निर्वाचन पर्यवेक्षणका नाममा आएर बेइमानी सात प्रकारले पर्यवेक्षणका प्रतिवेदन तयार पार्न पाइन्न। यसको निम्ति नेपाल सरकारले उचित कदम चालोस् भन्ने चाहिँ हामी माग गर्दछौँ।
बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका सांसद विशेष चन्द्र लालले भने युरोपियन युनियनको बचाउ गरेका थिए। उनले लोकतन्त्रमाथि प्रश्न उठाउने अधिकार अन्तर्राष्ट्रिय समुदायको रहेको उल्लेख गर्दै त्यसलाई हस्तक्षेप भन्न नमिल्ने तर्क गरेका छन्।
European Union Election Observation Mission वा यस्तै कुनै अन्तर्राष्ट्रिय संस्था जो लोकतान्त्रिक अभ्यास, लोकतन्त्रमा प्रतिनिधित्वको स्थिति, निर्वाचनको प्रक्रिया अथवा भनौँ मानव अधिकारको स्थिति आदिको बारेमा अध्ययन गर्दछ र त्यस सम्बन्धमा टिप्पणी सुझावसहित प्रतिवेदन दिन्छ भने के त्यो साँच्चीकै सम्बन्धित मुलुकको सार्वभौमिकतामाथि हस्तक्षेप हो? कुनै देशको संविधानको बारेमा टिप्पणी वा सुझाव आन्तरिक मामलामा हस्तक्षेप हो भने संविधानको समर्थनलाई समेत हस्तक्षेप नै भन्नु पर्यो। खास गरी त्यस अवस्थामा जब संविधान जनता बीच नै विवादित अवस्थामा रहेको छ। हामीलाई लाग्छ यस्तो प्रतिवेदनलाई सोझै हस्तक्षेप भनेर टर्काउनुभन्दा यसको तार्किक विश्लेषण आवश्यक छ।
युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदनले नेपालको संविधानलाई समावेशी बनाउन दिएको सुझाव जायज रहेको सांसद लालको दावी रहेको छ।
बैठकमा बोल्दै सत्तारूढ एमालेका सांसद बलराम बास्कोटा र नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारीले उखुको उचित मूल्य निर्धारण गर्न सरकारसँग माग गरेका थिए। उखु किसानहरूले उचित मूल्य नपाएको गुनासो आइरहेको उल्लेख गर्दै एमाले सांसद बास्कोटाले तत्काल उचित मूल्यको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनले कृषिलाई आधुनिकीकरण गर्दै लैजान पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। कांग्रेस सांसद अधिकारीले उखु किसानलाई उचित मूल्य दिन सरकारसँग माग गरेका छन्। उनले कृषकहरूले उचित मूल्य पाउने अवस्था नभएकै कारण नेपालमा युवा पिँढी यस व्यवसायबाट पलायन हुने अवस्था आएको पनि स्मरण गराएका छन्। सांसद अधिकारीले कृषिलाई आत्मनिर्भर बनाउने गरी योजना बनाउन पनि सरकारसँग माग गरेका छन्।